म रन्जु परियार।
तपाईँ के गर्नुहुन्छ?
अहिले मेरो दिल्लीमा A1 services company, आफ्नै कम्पनी एमडी हो म।
ओके, यो फिल्डमा तपाईँले एउटा अवार्ड पनि पायो भन्ने सुनिन्छ।
हजुर हजुर।
त्यो अवार्ड चाहिँ कुन अवार्ड हो र कहाँबाट पाउनुभयो तपाईँ?
एक्चुली यो चाहिँ हाम्रो दिल्लीमा 11th लेभलमा नेसनल एक्सिलेन्ट वुमेन अवार्ड हो। यसमा चाहिँ उहाँहरूले मलाई चुनिनु भयो गोर्खापट्टि, गोर्खाको एउटा चेलीको रूपमा। त्यसमा चाहिँ उहाँहरूले मेरो इन्टरभ्यूहरू लिनुभयो दुई तिनपल्ट। अन्त सोसियलहरूमा पनि अब म धेरै एक्टिभ छु दिल्लीमा, जस्तो अब हाम्रो नारीहरूलाई सपोर्ट गर्ने धेरै काम कुरोहरू गरिरहेको छु मैले। तर यो चाहिँ मैले कहिले पनि अगाडि अब यस्तो सोसियल मिडियातिर हालिनँ, तर जसले पनि यो मलाई अवार्ड चुन्यो उनीहरूले चाहिँ मलाई देखि नै राखेको थियो, त्यो कारणले चाहिँ उनीहरूले मलाई यो अवार्डमा दियो। अन्त प्लस मेरो A1 services जति पनि अब कम्पनीमा मेरो काम गर्नेहरू छ उनीहरूलाई चाहिँ मैले ट्रेनिङ दिन्छु, त्यो फ्री अफ कस्ट ट्रेनिङ दिन्छु, प्लस उनीहरूलाई कामहरू लगाउने कामहरू गरिरहेको थिएँ अहिलेसम्म। र अझै अगाडि यसलाई व्यवस्थित ढङ्गमा लिएर काम गर्नुको लागि चाहिँ मैले दार्जिलिङमा पनि आएर अहिले यो मेरो उद्देश्य चाहिँ त्यही नै हो कि हाम्रो जति पनि यहाँबाट नारीहरू जान्छ दिल्लीमा गएर एउटा नयाँ जग्गामा जाँदाखेरि चाहिँ उनीहरू अलमल्ल परेको हुन्छ, आफ्नो भाषा पनि जुन चाहिँ हिन्दी भाषा छ त्यो पनि राम्रो जानेको हुँदैन है। दार्जिलिङमा एउटा बेकारीको धेरै समस्या छ, त्यो हुनाले गर्दाखेरि चाहिँ हाम्रो युवा युवतीहरू धेरै दिल्ली जस्तो जग्गामा गएर दिल्ली बम्बईतिर कामहरू गर्नुहुन्छ र उहाँहरू एउटा सही ढङ्गमा सही जग्गामा पुगेर उनीहरूको एउटा काम सही ढङ्गमा चाहिँ अब उनीहरू एउटा जुन चाहिँ गार्जन हुन्छ नि, गाइड, त्यो पाउनु सकेको हुँदैन। त्यो कारणले चाहिँ त्यहाँनिर गएर उहाँहरू कसैले अब कोठीतिर काम गर्छ, उनीहरूलाई अब पैसै नदिकन निकालिदिन्छ, बिमार भएर निकालिदिन्छ, कसैलाई चाहिँ अब त्यो एउटा बन्दी बनाएर उनीहरूले राखेको हुन्छ, जिन्दगीभरको लागि कामहरू गराउँछ। कति अब यस्तो यो हाम्रो महिलाहरूलाई अब टर्चरहरू भएको हुन्छ। त्योहरू सबै मैले आफ्नो आँखाले देखेर भोगेर म अब सबै कुरो अब स्पष्ट म भइसकेको छु। दिल्लीमा अब 9-10 वर्ष त मेरो यो कम्पनीलाई नै भयो, त्योभन्दा पहिलादेखि नै म त्यहाँनिर बसेर आएको हो। र यो सब देख्दाखेरि चाहिँ मैले एउटा सानो च्यानल मार्फत चाहिँ अब भन्नु चाहन्छु कि हाम्रो जति पनि नारीहरू आउनुहुन्छ, अहिले मैले A1 सर्भिसेसको चाहिँ फ्री अफ कस्ट बस्नु खानु ट्रेनिङ सेन्टर खोलिदिएको छु। गुडगाउँ एउटा मेरो अफिस बनाएको छु। त्यहाँनिर चाहिँ जति पनि हाम्रो यहाँबाट दार्जिलिङबाट नारीहरू जानुहुन्छ यहाँनिर मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। मेरो A1 services अहिले मैले धेरै यहाँनिर एडभर्टाइजहरू गरिरहेको छु, च्यानल मार्फत पनि म गर्दैछु र फोन नम्बरहरू पनि सबै म बाहिर पम्पलेटहरू बाँडेर सबैलाई दिन्छु। र यहाँ सुपर मार्केटमा पनि मैले एउटा अफिस खोलेको छु, जो चाहिँ मलाई त्यहाँ आएर हाम्रो नारीहरूले सबै कुरा बुझेर फेरि उता मलाई कन्ट्याक्ट गरेर उता त म गाइडेन्सको लागि रेडी नै छु है। अन्त त्यहाँ गएर मसँग कामहरू गरेर उनीहरूले अगाडि बढ्नु चाहन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्दाखेरि चाहिँ निर्ढुक्क भएर चाहिँ उनीहरू आउनु सक्नुहुन्छ उता दिल्लीमा।
दार्जिलिङमा धेरै यस्तो घटनाहरू भएको सुनिएको छ है।
हजुर
खुद उनीहरू आफै यहाँनिर आएर धेरैवटा प्रेस कन्फरेन्सहरू पनि गरिसकेको छ, जो चाहिँ दार्जिलिङबाट के अरे बाहिर विदेशमा काम गर्नु गएको, तर त्यहाँनिर के अरे उसले टर्चर भयो उसलाई, एकदमै बिजोक अवस्थामा उनीहरू के अरे बलैले त्यहाँबाट फुत्केर आएर यहाँनिर आएको, माने आएर चाहिँ यहाँनिर प्रेस कन्फरेन्सहरू धेरैवटा गरिसकेको छ।
हजुर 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 हजुर।
तपाईँको जुन चाहिँ यो A1 service छ, यसलाई कसरी विश्वास गर्छ?
हेर्नुहोस् है, विश्वास त अब दिल्लीमा पनि यति ज्यादा अब एजेन्सीहरू छ, के हुन्छ भनेदेखि उहाँहरूले एजेन्सी त खोल्नुभयो तर कसैको रेजिस्ट्रेसन छैन, कसैकोमा त्यो जुन चाहिँ एउटा लिखित रूपमा काममा लगाइदिने कुनै पनि डकुमेन्टेसन हुँदैन उनीहरूकोमा। मेरोमा चाहिँ अहिले सरी है, मैले ल्याउनु अहिले हतारमा मैले ल्याउनु सकिनँ, तर मेरो चाहिँ कम्पनी रेजिस्ट्रेसन हो। अन्त त्यो हुँदाखेरि चाहिँ म एउटा चाहिँ अब क्लाइन्टसँग टर्म अफ कन्डिसन हुन्छ, त्यो पनि एउटा गराउने, एउटा जो हाम्रो यहाँ काम गर्ने अब लेबर हुन्छ उसलाई पनि गराउने, जो हाम्रो अब नारीहरू हुन्छ होइन, त्यो अब टर्म अफ कन्डिसनमा उनीहरूलाई साइन गराएर उनीहरूको बिमारीको खर्चदेखि लिएर उनीहरूलाई दिवालीको बोनसदेखि लिएर सबै दिलाउने चाहिँ म कोसिस गर्छु भनेर चाहिँ म अहिले यो प्रयत्न गरिरहेको छु। अब दिल्लीमा जानेहरू त हेर्नुहोस् है, यत्रोजना यत्रो बेसी एजेन्सी खोलेर पनि उनीहरूले सही ढङ्गमा त अब काम गर्यो गरेन त्यो त म अब यहाँबाट भन्न सक्दिनँ है। तर मैले जुन चाहिँ सोचेको छु, एउटा मैले देखेर हाम्रो नानीहरूप्रति चाहिँ उता दिल्लीमा चाहिँ कस्तो खालको व्यवहार हुन्छ, धेरैजनालाई त अब बन्दी मजदुर बनाएरै राखेको छ नि त कतिजनालाई। अब कतिजनालाई फेरि अब यहाँबाट हाम्रो दिदीबहिनीहरू कामहरू सिकेर गएको हुँदैन, अनि त्यो कारणले गर्दाखेरि 1 महिना, 2 महिना, 2 दिन, 3 दिन काम लगाइदिन्छ, उनीहरूलाई त्यसै निकालिदिन्छ। कतिजनाले फेरि कामहरू लगाइदिन्छ, उनीहरूको सेलेरीहरूको के हो कसो त्यो फर्स्ट टाइम मिलाइदिन्छ, त्यहाँबाट एजेन्सीहरूले त्यहाँबाट छोडेर जान्छ, त्यहाँदेखि त तिनीहरूको पत्तै पनि हुँदैन। अनि त्यो हिसाबले चाहिँ मैले सोचेको म चाहिँ काम गर्नु A1 services 9 या 10 इयर्स मेरो भयो, यस चोखो चल्दैछ एकदमै। तर म यो अहिले जुन चाहिँ यो मैले फुल टाइम मेड्सहरूको लागि मैले गरेको छु, हाम्रो नारीहरूको एउटा समस्या देखेर मैले जुन चाहिँ अगाडि बढ्ने कोसिस गरेको छु, यसमा चाहिँ मैले अब राम्रै गर्छु, सुरुवातदेखि नै राम्रै नै होस् भनेर गरेको छु। यसमा चाहिँ अब नारीहरूले पनि मलाई एउटा सपोर्ट गर्नु पर्यो उता आएर पनि, कि हाम्रो जुन चाहिँ टर्म अफ कन्डिसनमा छ, यहाँबाट यदि उनीहरू दुःख पाएर नै उनीहरू कामको लागि नै गएको हो भनेदेखि उनीहरूले पनि कोअपरेट गर्नु पर्यो यो कुरालाई।
तपाईँले जो राम्रो काम गरेकोले गर्दाखेरि नै तपाईँले अवार्ड पनि पाउनुभएको।
हजुर, हामी यहाँनिर दार्जिलिङमा जो पनि हाम्रो चेलीबेटीहरू छ है, उताबाट बाहिरबाट, बाहिर देशबाट या फेरि कहीँ पनिबाट मान्छेहरू अब एकदमै टिपटाप भएर आउँदाखेरि उनीहरूले चाहिँ सम्झिन्छ कि अब हामीले पनि यस्तो कामहरू चाहिँ अब गर्नु इजी रहेछ भनेर यहाँबाट जानुहुन्छ है। तर अब घरमा काम गर्नु र बाहिर गएर काम गर्नुमा धेरै फरक छ, अर्काको अन्डरमा काम गर्नु। त्यो हुँदाखेरि चाहिँ म चाहिँ ट्रेनिङ उनीहरूलाई के दिन्छु भनेदेखि फर्स्ट टाइम उनीहरू दिल्ली गएर काममा जब लाग्छ नि, उनीहरूलाई जुन चाहिँ किचनमा कुन चाहिँ लिक्विड चाहिन्छ, वासिङमा कुन चाहिँ लिक्विड चाहिन्छ, वासिङ मसिन कसरी चलाउनु पर्ने हो या फेरि त्यो माइक्रोवेभ कसरी चलाउनु पर्ने हो, बेसिक जुन चाहिँ ट्रेनिङ हुन्छ नि त्यो चाहिँ म दिनु चाहन्छु। किनभने यहाँको कतिजनालाई अब थाहा पनि हुँदैन। त्यो हिसाबले चाहिँ उनीहरू अब त्यो एउटा जग्गामा जान्छ, त्यहाँनिर काम लाग्छ, त्यो एक्सपिरियन्स होल्डरलाई त अब उसले भनेको जति अब सेलेरी पाउँछ, तर अब यहाँबाट जाने फर्स्ट टाइममा त अब 5,000 6,000मा सेलेरी पाउँछ। त्यो बेसिक ट्रेनिङ गरायो भने चाहिँ उनीहरूको हिसाबले अलिकति उनीहरूलाई 15,000 16,000 म दिलाउन सक्छु। त्यो हिसाबले चाहिँ म एउटा ट्रेनिङ सेन्टरमा चाहिँ मेरो बेसिक ट्रेनिङ गराउँछु।
त्यसमा चाहिँ नारीहरूलाई खालि हो, केटाहरूलाई चाहिँ छैन कि?
अब नारीहरूलाई चाहिँ त्यो ट्रेनिङ सेन्टरै नारीहरूको लागि हो, त्यसमा चाहिँ एलाउड हुँदैन यो युवाहरूको। तर अब जस्तो कि अब युवाहरूले पनि मलाई यो नम्बरमा कन्ट्याक्ट गर्यो भने उनीहरूले अब कति पढेको छ त्यो हिसाबले उनीहरूको लागि म हेल्प गर्नु सक्छु। तर त्यसमा चाहिँ युवाहरूको लागि चाहिँ ट्रेनिङ छैन।